दसैँमा त माछा मात्र।
Hello guys, welcome to back my new vlog होइन। तपाईँहरूलाई पक्कै पनि थाहा भइसकिसक्यो थम्बनेल र टाइटल हेरेर आज हामी के गर्दैछौँ भनेर। सो आज चाहिँ हामी खोलामा गएर होइन एउटा यसो हामीले नयाँ ट्र्याप बनाएको छु, त्यसमा चाहिँ कतिको माछा पर्छ कि पर्दैन भनेर चाहिँ चेक गर्नलाई गइरहेको छु। So guys, enjoy the video है। ट्र्याप पनि तपाईँहरूलाई म देखाउने छु कसरी बनाएको छ भन्ने कुरो। गाइज, हाम्रो चाहिँ टिप भन्छ यसलाई चाहिँ होइन, माछा थाप्ने ट्र्याप यही हो। हाम्रोतिर यसलाई टिप भन्छ। यो चाहिँ यसरी यहाँभित्र माछा पर्छ, देख्न सक्नुहुन्छ। यहाँनिर पुरै माछा अडिने हो, यहाँभित्र पुरै माछा बस्छ। यो चाहिँ पुरै बाँसको बुनेको हो। यो बाँसको एकदम मसिनो मसिनका काटेर पुरै बुनेर त्यसपछि यसरी बनाउँछ। मैले चाहिँ बाँस बोकेको छु। ट्र्याप त्यही हो हाम्रो, त्यहाँ भाइहरूले बोकेको छ। मैले बाँस चाहिँ किन बोकेको भन्दा हामी चाहिँ आज रातभरि त्यहीँ नै बस्नुपर्ने हुन्छ, पुरै वान नाइट। अहिलेदेखि अब भोलि हामी एकैचोटि घर, अब भोलि बिहान मात्र आउँछु। त्यही भएर हामी चाहिँ त्यहाँनिर पुरै पाल टाँगेर गोठ बनाएर बस्नुपर्ने हुन्छ, पुरै रातभरि बस्ने, वान नाइट पुरै। मैले चाहिँ यहाँ अर्को बाँस चाहिएको छ हामीलाई, सो अर्काको यहाँ बाँस चोरेर बोकेको छ मैले फेरि। आया ओइ टेरी पुरै गाइस, मैले चाहिँ बाँस बोकिरहेको छु होइन, अर्काको चोरेर थाहा पायो भने चाहिँ फेरि कट्टा हुन्छ होला। हामी चाहिँ माछा ताप्ने ठाउँमा आइसकिसकेको छौँ। सो छोटो हुन्छ कि के हो यार? यही हो हाम्रो चाहिँ माछा थाप्ने ठाउँ। यत्रो मेहनत गरेर पुरै दुःख गरेर बनाएको छौँ, हेरौँ कतिको माछा पर्छ। ल यो चाहिँ होइन गाइस, यसरी थाप्नु पर्ने हुन्छ। पुरै रात परिसकिसकेको छ होइन, हामी चाहिँ यहाँ अब राति बस्नको लागि पाल टाँगेर बस्नुपर्ने हुन्छ।
टुटीको त्यति हो। माछा।
कस्तो खालको टाउको त्यसको, ल दुई खाले खालको यो त।
त होइन, यो थोरै 10 किलो जति होला कि यो माछा। 10 किलोले अलिक भ्याउँदैन होला, अलिक 12-13 किलो जस्तो लाग्छ। बल्ल बल्ल बोकेर ल्याएको।